Hello guys, welcome to my next video. I hope you guys are fine and म पनि एकदमै सन्चै छु। र म चाहिँ आज पनि सधैँकै टाइममा उठेर मेरो सबै घरको कामहरू गरेँ है। अनि अहिले चाहिँ म बसेको छु खाजा खान र मैले खाजा पनि रेडी गरिसकेको छु। र आज खाजामा छ धरानीहरूको मनमुटुमा बस्न सफल भएको वान एन्ड ओन्ली थुक्पा। धरानीहरूले बरु मिठो मिठो अरू एक्सपेन्सिभ आइटम्सहरू छोड्नु सक्छ है, तर not this thukpa is best है। अनि बिसाइड this मैले चाहिँ आलु चप पनि आज दुईवटा आलु चप पनि रेडी गरेको छु। गाइज, मदेखि चाहिँ वेट हुनु सकेको छैन, म चाहिँ अब यसमा टुट पर्ने छु है, हजुरहरूसँग चाहिँ भेट्दै गर्ने नै छु। हाम्रो मम्मीले चाहिँ भात तिउनको जिम्मा मलाई छोडेर बजार जानु आँट्नुभयो। कहाँ जानुभएको मम्मी?
लौ लौ।
कता बजार, कुन ठाउँ भन्नु न? भानुचोक आउँदै हुनुहुन्छ मेरो मम्मी। मेरो मम्मीलाई कसैले देख्नुभयो भने चाहिँ नमस्ते गर्नु होला है।
Oh my God! Wow!
उहाँ चाहिँ हुनुहुन्छ देवाज भ्लगको मालिक। 100K subscribers पुग्न आँटिसकेको छ। उहाँले चाहिँ आफ्नो फेस लुकाउँदै हुनुहुन्छ। देवाज भ्लग मेरो सब्सक्राइबर्सहरूले पनि सब्सक्राइब गरिदिनु होला अझै उहाँलाई पनि है। देवाज भ्लग केही भन्नु चाहनुहुन्छ देवा? ल ल, बाई बाई। त्यसो भने तपाईँको यात्रा सफल रहोस्, तपाईँको यात्रा सफल रहोस् है। ल गाइस, मम्मीले चाहिँ मलाई भात तिन पकाउने काम दिएर जानु भइसक्यो है। म चाहिँ अनि हाम्रो वान एन्ड ओन्ली कुबेर चोकको एकदमै बेस्ट पुकार सब्जी पसलमा सब्जी किन्न आइसकेको छु। के छ हौ आजको ताजा?
आजको छैन हो, आजको भोलि मात्रै आउँछ।
यो चाहिँ हान्नु पर्ला हौ आज है।
यो कोपी
यो फुलकोपी चाहिँ आज हान्नु पर्ला जस्तो छ हौ।
ल ल 30 रुपियाँ मात्रै।
कति छ हौ यसको रेट? 30 रुपियाँ।
यस
ए सरले त के हो, अनि म चाहिँ सबैलाई मिलाएर दिन्छ भनेर मलाई मिलाएर दिएन कि के हो? 30 रुपियाँ भन्छ यार,
30 रुपियाँ हो नि त रेटै, के गर्नु?
के हो? अरू के छ हौ हाम्रो? मलाई चाहिँ यो चाहिँ मन पर्दैन, यो मन पर्दैन, यो मन पर्दैन, यो पनि खासै मन पर्दैन।
ए केही मन पर्दैन जस्तो छ यार, के चाहिँ मनपर्छ भन नि त, तिम्रो लागि म ल्याइदिन्छु।
मलाई चाहिँ यो फुलकोपी चाहिँ मनपर्छ है, अनि यो फर्सी हल्का मनपर्छ। यो फर्सी नै होइन, तिमी त बेस्ट हो नि।
म चाहिँ मनपर्छ कि मन पर्दैन म चाहिँ हो। ए
अनि अब यो आलु भनेको चाहिँ जहाँ पनि ठिक्क।
ए धनियाँ आएको छ त, धनियाँ लियो।
ए धनियाँ पनि लिएको छैन, यो पनि लिने हो कि?
ल धनियाँ लायो।
यो पनि 10 बक्को गरिदेऊ, ए 20 बक्को गरिदेऊ होइन। अनि कोपी कसरी? 30 रुपियाँ केजी अरे।
बन्दा त हिजो लानुभयो।
अरे मेरो सर कता हिँड्नुभयो? उहाँ चाहिँ हिजो सगरमाथा एफसिएको प्लेयर हुनुहुन्छ है।
भ्लग बनाएको साथी।
सर कता हिँड्नुभएको सर?
क्याम्प हजुर।
क्याम्प? ए के हो भयो नि?
ए उयो काट्न, बिल काट्नलाई हुन्छ साथी।
ए ल ल सर ल। अनि कहिले हाम्रो पिकनिक हो सर? पिकनिक चाहिँ म पनि जान्छु होला है, भ्लग बनाउनु जान्छु होला अनि।
अब त कन्टेन्टको लागि कुदिराख्नु पर्ने गर्ने होइन, कन्टेन्ट क्रिएटर भएको साथी।
कन्टेन्टको लागि अब यताउति कुदिराख्नुपर्छ। अहिले त गाइस यार भरे बेलुका के पोस्ट गर्ने भनेर टेन्सन लाग्छ यार म त यार। कस्तो गिरी क्या है, भरे राति के पोस्ट गर्ने भनेर टेन्सन भइरहेको हुन्छ मलाई त।
कन्टेन्ट क्रिएटर भएपछि
ल यो त्यो गरिदेऊ होइन। अनि यो एक केजी भन्दा नि यो नाप त कति छ?
यहाँ आधी केजी ज्यादा रहेछ।
आधी केजी ज्यादा छ? त्यो आधी केजी मात्रै गरिदेऊ।
यो चाहिँ आधी केजी।
मलाई चाहिँ मनपर्छ, अरूलाई मन पर्दैन क्या फेरि।
यो होइन। अनि अरू
धनियाँ भयो, कोपी भयो होइन, अनि प्याज टमाटर छँदैछ घरमै।
अरू
साग र कोपी पो खानुपर्छ होला हौ। कस्तो हुन्छ हौ साग र कोपी?
साग र भन्दा पनि आलु र कोपी ठिक हुन्छ नि।
ए आलु र कोपी ठिक हुन्छ?
सागसँग त
ल ल, म आज आलु र कोपी बनाएर मेरो मम्मीलाई खुसी बनाइदिन्छु ल।
त्यति बिग्रिन्छ नि त। ए आफै कुको?
म आज त आफै गएको यार, मम्मीले मलाई सबै काम छोडेर बजार गइसक्नु भएको छ होइन।
ए
आउँदाखेरि चाहिँ भात पनि रेडी होस् है भन्नुभएको छ क्या।
ठिक छ ठिक छ, ल गर्छ।
ल ल, अब मैले
म भन्दा मेहनतै छ फेरि, यता छ फेरि, यता साथी छ फेरि।
आज चाहिँ म यो र आलु पकाउँछु होइन।
ल
ल गाइस, म चाहिँ आज यो कतिको सर?
धनियाँ 20 रुपियाँको भनेको होइन, 20 रुपियाँको।
अनि ह्याप्पी छ त यो त नि।
साथी आज ह्याप्पी सिजन छ नि त,
गाइजहरू त नि 20 रुपियाँको त नि धनियाँ त नि एक डोको पो आउँदो रहेछ त।
एकदम गरेर ल
ल है हेर्नु है, सुपथ मूल्यमा दिनुहुन्छ, एकदम धेरै पनि दिनुहुन्छ, ताजा पनि दिनुहुन्छ है।
फ्रेसमा आउनुहोस्।
आउनुहोस् प्लिज।
ल हाम्रो फर्स्ट भ्लगको हिरो पनि हुनुहुन्छ यहीँ।
प्लस भएको ए यता प्लस भएको हिरो।
खाजा खान आउनुभएको त किन आउनु छोड्नु भएको सर?
पैसा yang madang के अन्त।
याङमा डङ अरे। ल ल ल ल, छिटै आउनु होला, म एकचोटि फ्रीमा दिन्छु तपाईँलाई।
ओके।
ल गाइस, मैले चाहिँ आज धेरै केही पनि किनिनँ। फुलकोपी चाहिँ घरमा मलाई मात्र मनपर्छ, त्यसैले आधी केजी किनेँ। अनि धनियाँ 20 रुपियाँ किनेँ, 35 रुपियाँ जम्मा भएछ है। पुकार सरले काटकुट गरेर पनि दिइसक्नुभयो मलाई। ल गाइस, म चाहिँ लागेँ घरतिर। बाई बाई पुकार।
आउँदै गर्नु होला ल, बाई बाई।
ल ल ल ल, बाई बाई। म चाहिँ घरतिर लागेँ गाइस। ल म चाहिँ घर आइसकेँ है। घर अगाडि नै यसरी मासु पसल छ, यी रातो रातो मासु देखिन्छ, तर आफूले चाहिँ सब्जी बोकेर हिँड्नुपर्छ। के गर्नु गाइस, गाह्रो छ। हाम्रो दाइको फेरि लभ पर्दैछ जस्तो छ। ओहो ओहो, रेहे नै जाता। ल गाइस, भेट्दै गरौँ हामी है। ल फ्रेन्ड्स, मैले चाहिँ अघि किनेको कोपी र आलु चाहिँ काटेर रेडी गरिसकेको छु है। अब म पकाउनु गइरहेको छु हाम्रो कोपी, आलु र हाम्रो प्याज खोर्सानी। मम्मी, छोराले पकाएको तरकारी कस्तो भयो हौ? ठिक छ? ढाँट्नु त भएको होइन नि? के हो त्यो? यो भनेको के हो? के हो यो भनेको? गुड हो कि ब्याड हो? ल गाइस, हिजोको एपोइन्टमेन्ट क्यान्सल भएको थियो र आज चाहिँ हामी बाबा छोरा नै रेडी भइसकेको थियौँ, फेरि आज पनि क्यान्सल भयो हिजोको एपोइन्टमेन्ट। त्यसैले अब बाबालाई चाहिँ म वडा छोडेर क्याफे निस्किन्छु। ओके गाइस, भेट्दै गरौँ। फाइनली क्याफे आइसक्यो है। क्याफेमा चाहिँ हाम्रो मिसहरू हुनुहुन्छ। हेलो मिस, हेलो सबिन भाइ, हेलो भाइ। हाम्रो ह्यान्डसम भाइको नाम के हो?
साजन।
साजन। साजन राई।
साजन राई।
ल ओके साजन, आज त क्याफे त्यति क्राउडेड छैन रहेछ। अनि खोइ अरू स्टाफहरू, अरू सर्भिसम्यानहरू?
गयो उता पब्लिक गयो।
ए हो।
दुइटा क्यापुचिनो अनि एउटा लुङ्गो, एउटा आइस लेमन आइस टी।
ल गाइज, दुईवटा क्यापुचिनो, एउटा दुईवटा लुङ्गो र एउटा लेमन आइस टी फटाफट बनाइदेऊ केटा हो। I will be helping you guys. Okay guys, हामी चाहिँ भेट्दै गरौँ है। मैले चाहिँ एउटा सामान कुरियर गर्नुपर्ने थियो काठमाडौँ होइन, मैले चाहिँ गरिदिइसकेँ हाम्रो सुपर काइनेटिकबाट। अनि हजुरहरूलाई पनि सामान पठाउनु छ भने चाहिँ, कतै कुरियर गर्नु छ भने चाहिँ हाम्रो सुपर काइनेटिकलाई रोज्नु होला, किनभने यो एकदम भरपर्दो र छिटो छ है। ल गाइज, म चाहिँ क्याफेदेखि निस्केको है। अब माछा भौडी गएर तरकारी लगेर घर जान्छु। र म चाहिँ फाइनल्ली माछा भौडी आइसकेको छु है। माछा भौडी मेरो सधैँ लग्ने ठाउँ यही हो। आज चाहिँ दाई हुनुहुन्न रहेछ, दिदी हुनुहुँदो रहेछ। 1 केजी 600 ग्राम भयो। ठिक्क मिल्दैन है 1.5 केजी त। ल हुन्छ, हालिदिनु न त। यहाँ चाहिँ एकदम मिलाएर दिनुहुन्छ है गाइज, आउनु होला तपाईँहरू पनि माछा भौडी। यो आरिराङ, यो कोरियन क्लासको अपोजिटमा छ हाम्रो पसल चाहिँ।
त्यो मान्छेले देख्यो भने बेइज्जत हुन्छ है।
हाम्रो राम्री नगर प्रहरी हुनुहुन्छ यहाँ।
अहिले कमान्डर दिदीलाई भनिदिन्छु अनि कमान्डर
कसलाई? कमान्डर दिदीलाई। भरे युट्युबमा आउँछ नि फेरि।
अरू न बेइज्जत हुन्छ।
कस्तो बेजा त हौ। हाम्रो राम्री मिसको आइडी चाहिँ अङ्किता के पो छ, भरे आउँछ है युट्युबमा। ल भरे युट्युबमा आउँछ, साँच्ची भनेको।
नानी त
क्युट लाने मलाई चिनेन क्या यता हेर्दा यता हाई गर्दै हाई।
त्यहाँ हेरिदेऊ।
मायो गर्नु सनराइज।
ल हामी चाहिँ सैनिक चोकमा भक्का खानु आएको छौँ। दिदी भक्का बन्छ होइन? बनाइदिनु न ल।
सादा खानुहुने कि
अँ तातो ताजा दुईवटा बनाइदिनुहोस् न।
कस्तो ओह्रालो खालको रहेछ नि।
सादा कि गुलियो भने।
ए सादा कि गुलियो हो, म त ताजा भनेको सुन्छु नि। अँ
सादा सादै बनाउनु नि, हल्का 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 गुलियो हाल्नु, फेरि साह्रै त नमिठो हुन्छ होला नि त।
सादा हजुर। यहाँ चाहिँ आलु चपको पनि सुविधा रहेछ,
ब्रेड चप पनि रहेछ
ब्रेड चप पनि रहेछ।
होइन?
हाम्रो क्युट नानी पनि छ त।
यता यता हेर्दै, यता हेर्दै गरी अङ्कल उता यता म उसलाई उता
यता हेरिदिनु त, हेर्दैन त हौ। अचार
हेलो भन न, हेलो नमस्ते भन न, हेलो नमस्ते।
अचार खानुहुन्छ आन्टी?
अचार अचार खानुपर्छ नि। खोइ हाम्रो कान्छालाई।
मलाई अचार नहालिदिनु।
हेर्नुहोस् गाइस, भक्का। यो चाहिँ अहिले यो चाहिँ जाडो महिनामा एकदम ट्रेन्डमा आएको फुड हो है।
नखाने मिठो लाग्दैन बाबु?
आन्टी आलु चप लिउँ? आलु चप नखानुहुने?
खाने हौ आन्छ माग्दिउँ।
होइन भयो भयो, होइन भयो भयो। त्यसो भने दुईवटा प्याक गरिदिनु भयो।
अनि भर्खर दुइटा दिँदैन।
अब आलु चप चाहिँ मेरै घरमा पाक्छ, त्यसैले नखाएको है। भक्का चाहिँ मेरो घरमा पाक्दैन, त्यसैले I have got two. Aunty जाउँ ल, धन्यवाद दिदी। सब्सक्राइब गरिदिनु ल मेरो राजेश खावाङ राई।
यता पनि अनि भिडियोमा पनि हेर्नु न नि एकचोटि क्यामेरामा।
अनि हेरिदिनु त एकचोटि। ल मिठो छ है भक्का गाइज, यहाँ आएर खाइदिनु होला सैनिक चोक।
मिठो भक्का। भक्का पनि मिठो मान्छे
ल दिदी बाई बाई। गाइज म चाहिँ घर आइसकेँ है। अनि मैले चाहिँ सब्जी अनि भाइको लागि भक्का ल्याइदिएको छु। भाइलाई चाहिँ भक्का साह्रै मनपर्छ होइन। घर आएको 5 मिनट भएको छैन गाइज, म चाहिँ फेरि पुल जानु मन लाग्यो क्या। यहाँ हाम्रो चाहिँ सर्दुको पुल छ है, सर्दु खोलाको पुल छ नजिकै। अनि कति भयो नगएको, त्यहाँ पनि एकछिन डुलेर आउनु पऱ्यो भनेर म चाहिँ निस्केँ त्यता। यो दसैँमा तास खेल्ने ठाउँ बनाएको क्या।
अलिक ह्यान्डसम भएको बेला हौ, बेला हुन्छ हौ यता।
यो
ओ प्राइभेसी भन्ने पनि चिज हुन्छ हौ आम्मामा।
दसैँमा दामी हुने रहेछ
जहाँ गयो त्यहीँ क्यामेरा नफोड न यार।
यसपालि यति यहाँभित्र दामी हुने रहेछ।
हो त्यसलाई त्यसको चाहिँ प्राइभेसी छैन।
अनि हाम्रो सर त नि हिरो नि त नि।
अनि के त क्यामेरा
कता? यता यता हो।
राई हमाललाई भेट्नु पाइरहेछु, ओभर खुसी लागिरहेछ। त्यो के भन्छ थुक्पा र आलुचप चाहिँ खानु म आउँछु। आज नभए पनि भोलि, भोलि नभए पनि पर्सि चाहिँ आउँछु म।
ल ल दाइ के बनाउनु भएको हौ?
किचन।
किचन उपर हाँसो त नि यो त होइन क्या हो किचन त?
हो
किचन नै हो।
के उयसमा
अनि सौगात सर,
किन हात दुखाउने?
त्यत्तिकै ओभर हात पोलो र क्या।
अनि तिमीले त अनि बेल्चा छुको कहिले देखेको थिइनँ त हौ मैले त, कहिले पनि बेल्चा छुको देखेको थिइनँ त हौ।
काम गरेको अनि कसरी देख्छु र हौ? काम कहाँ देखाएर गर्ने हो त अनि? आम्मामा फेरि कस्तो भिडियो गरेको
कपाल मिलाउनु परेन होइन?
अँ भर्खर हात धुँदैछ, अब कपाल मिलाउँछ अनि मात्र क्यामेरामा आउने हो। आइदियो त हो, आइ भन्थ्यौ।
नभन्ने ल।
आमा देखेकै छैन हौ दुवैजनाको अनुहार।
ए मिसले त्यसो नगर्नु पर्छ क्या है। केचप त माग्दाखेरि दिइहाल्छ त होइन,
माग्दाखेरि दिइहाल्थ्यो नि एक चम्ची त केचपको यार त।
अन्त ओभर हानिदिनु भयो त्यो मिसले।
माइनस पनि दिन्थ्यो।
अँ ल सबैजना बाई बाई दाइ।
ल
म नरिसाउनु ल, मैले एक बेल्चा पनि हान्नु सघाइनँ, अरू बेला हानिदिन्छु म। Finally I am at Sardu bridge है। अनि this place used to be so viral, so crowded है, तर अहिले चाहिँ त्यति मान्छे हुनुहुन्न रहेछ। अहिले चाहिँ एकदम खाली, अलिअलि मात्रै हुनुहुँदो रहेछ मान्छेहरू है। पर हाम्रो स्टलमा चाहिँ ठेलामा चाहिँ चटपटे ठेलामा चाहिँ मान्छे अलिअलि हुनुहुँदो रहेछ। अनि यहाँदेखि चाहिँ भ्यू पनि एकदम राम्रो देखिन्छ है, हाम्रो पाहाडहरूको पहाड राम्रो भ्यू देखिन्छ। अनि यो ब्रिज चाहिँ लकडाउनको बेला बनेको थियो गाइस। अनि लकडाउनको बेलामा चाहिँ अब मान्छेहरू पनि घरदेखि बाहिर निस्किँदिएको थिएन। त्यतिखेर चाहिँ मान्छेहरू चाहिँ भागेर चाहिँ यहाँदेखि चाहिँ यो बाटो हुँदै चाहिँ माथि हाम्रो विष्णु पादुका डाँडामा रनिङ जानुहुन्थ्यो। त्यही कारणले होला एकदमै क्राउड हुन्थ्यो क्या यहाँ चाहिँ। अनि हामी पनि आउँथ्यौँ, तर पनि अब धेरै बेरसम्म चाहिँ बस्नु दिनु हुँदैन थियो पुलिसहरूले होइन। अनि हामी चाहिँ आएर यहाँ आएर अलिअलि हावा खाएर फेरि घर फर्किन्थ्यौँ।
धरान 11बाट राइस खावाङ भाइरल होस् यार।
के
हाम्रो 11को थुक्पा चल्नुपर्ने हुन्छ कुर्ता चोकमा। कसम साथी भाइरल हुनु पर्यो अरे।
बिग फ्यान।
कौन है ये लोग, कहां से आते हैं ये?
कुर्ता चोकमा आउनु।
ल ल यता फर्काम न। बिग फ्यान ये यस बिग फ्यान कहाँ अर्को पनि त्यहाँ उता छ।
मसँग फोटो खिच्न आइसक्यो मेरो सब्सक्राइबर।
होइन, हेलमेट लगाएर नचिनेको रहेछ है अघिसम्म।
अँ
हेलमेट खोल्यो भने त गाह्रो हुने रहेछ यार साथी। माथि नजाऊ है आज, स्टुडियम सिस्टियम यार सर, गाह्रो हुन्छ यार, स्टुडियम सिस्टियम नजाऊ है।
ल सर, ल सरको हना हेरौँ त ल।
ए बाजु खेल्ने भन्दै थियो होइन तिमी? आउन त तिनवटा दुलो भनेर।
ए तिमीलाई त म कान्छी अम्माले खेलिदिन्छु हौ सर, टक टक यसरी यसरी हानिदिन्छु।
गजब बेइज्जती है।
हो नि त, मल्टी ट्यालेन्ट देखाउ न यार साथी।
होइन ऊ आइसकेको छ, अघि आइसकेको छ।
ल तिम्रो टर्न हो, मेरो होइन।
ल ल ल, हाम्रो बहिनी पनि खतरा खेल्छ, झन्डै ऊ दुलोसम्म त पुगिसकेको हो। यसको निशाना फेरि खतरा रहेछ नि त। आमा एउटालाई हान्दा दुइटालाई लगाइदिन्छ नि। अब हाम्रो सरकारको ए अम्बो घिस्रिँदै पुग्यो यार।
सानोतिनो
ल गाइस, म चाहिँ घर लाग्दिएको, बाई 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 केटा हो, बाई बाई बहिनी।
किप सपोर्टिङ मेरो साथीलाई।
ल घर गयो ल। हाम्रो प्लेयरहरू फेरि पनि भेला भइसकेको छ, मैदानमा उत्रिसकेको छ। ऊ यहाँ हेर्दा सब्सक्राइबर अब आउँदैछ।
सब्सक्राइबर कति पुग्यो तपाईँको? तपाईँको सब्सक्राइबर
आम्मा हाम्रो भाइ त नि के हो, स्टकिङ सिस्टकिङ लगाएर पुरा रेडीमा छ त हौ।
बाइसाइकल किपरले पनि भेट्नु सकिसकेन मैले हानेको बल।
दाइ त्यहाँ हेर्नु न, हेर्दैछ दाइ, हेर्दैछ दाइ।
हँ कसले पो
बल खेल्न दिएन दाइ।
यसले त नाटक हान्दै क्या। अम्बो यो त मभन्दा पनि कडा रहेछ त। यहाँ त फेरि रुइदियो त अघि जस्तो।
दाइ, म दाइको फ्यान, सब्सक्राइब गरिदिनु।
अम्बो यिनीहरू चाहिँ फेरि चौरीमा खेले यस्तो खेलिदिन्छ क्या यहाँनिर। आम्मा
रकु भाइ पासमा छु।
यिनीहरूको चाहिँ डेन्जर हुन्छ क्या फेरि। यहाँ जान, यहाँ अगाडि जान, अगाडि।
के छ नाम?
उही यिनीहरूको त
नाम के छ दाइ?
के नलुक आइज न, आइज न, अगाडि आइज न, के हो यिनीहरूको चाहिँ वर्ल्ड कप अरे यो फेरि हो। ऊ अब त्यहाँ क्या खतरा पास खेलिदिन्छ ऊ। आम्मा ल गाइज,
यस्तो हो भने चाहिँ हाम्रो च्यानल धेरै छिटो ग्रो हुन्छ है। यस्तो हो भने चाहिँ हाम्रो च्यानल धेरै छिटो ग्रो हुन्छ है।
ल अनि ग्रो गराउने हो नि त सर, मलाई घरसम्म छोडिदिनु त।
कहाँ जानु,
आमा खोइ खुट्टा राख्ने ठाउँै छैन त हौ।
निकाल्नु पर्छ हौ, निकाल्नु पर्छ हौ।
ल गाइज, आजको लागि चाहिँ हाम्रो भ्लग यति नै होइन। हजुरहरूको सपोर्टको लागि धेरै धेरै धन्यवाद, अनि यसरी नै सपोर्ट गरिरहनु होला। सर तपाईँ पनि केही दुई शब्द भनिदिनु न तपाईँ पनि।
के भन्नु, please like and subscribe.
Like गर्नु नबिर्सिनु होला। अनि तपाईँहरू मेरो भिडियो हेरिसकेपछि चाहिँ के कसो लाग्छ कमेन्टमा भन्नु नबिर्सिनु होला है। ल आजको लागि यति नै र गुड नाइट भन्न चाहन्छु। के भन्नु रे?
टाटा सेउ
सी you Tata अरे सबैलाई है।
टुमारो।
ल guys, bye bye, good night, see you next video.
ओ Dipen दाइज्यू, बोल्नु मन लाग्यो।